मलाई छोडिदे, मलाई केही नगर, म बाँच्न चाहन्छु।
तँलाई मैले किन छोड्नु? आजभन्दा एक वर्ष अगाडि तैँले मलाई छोडेको थिइस्।
सुन्नुहोस् त, म चाहिँ नमोबुद्धबाट आएको। डाँडापारी मेरो फुपू चाहिँ साह्रो बिरामी हुनुहुन्छ अरे, त्यही भएर जाँदै गरेको। कति टाइम लाग्छ होला यहाँदेखि?
ला, यही माथि रातको समय धेरै टाढा छ डाँडापारी त। आज तपाईँ त्यहाँ जानु सक्नुहुन्न।
ल्या हो र, अब के गर्ने हो?
हाम्रो एउटा मतान छ यतै नजिकै, त्यतै बास बस्नु तपाईँ, अनि भोलि जानु होला नि, हुँदैन?
हुन्छ, धन्यवाद तपाईँलाई।
हस् जाउँ। के भयो र, मानवता त हो नि, होइन र?
हजुर।
मतान त यही हो, अलि सरसफाइ पुगेको छैन।
ए ठिकै छ नि यतिको त। अनि घरमा आमा बाहेक अरू कोही हुनुहुन्न सरसफाइ गर्नका लागि?
छैन नि अहिलेसम्म त। अब के गर्नु, हाम्रो पनि काम गर्दाखेरि मात्रै बस्ने ठाउँ हो, साह्रै फोहोर छ।
ए ठिकै छ नि।
हुन्छ,
हुन्छ,
यो लिनुहोस् त। बस्नु है, म भोलि आउँछु अनि जानु होला।
बस्नु न, मलाई एक्लै डर लागिहाल्छ नि।
घरमा आमाले खाना पर्खेर बस्नु भएको छ मलाई।
प्लिज आमालाई फोन गरेर भन्नुहोस् न, प्लिज प्लिज प्लिज।
हुन्छ आमा, म आज आउँदिनँ, यतै साथीकोमा बस्छु। ए तपाईँ खानु न। ल तपाईँ यता सुत्नु, म यता ओछ्यान लाउँछु। अब यस्तै छ।
आन्टी।
ए जुनु,
कति दुःख गर्नुहुन्छ के? अब त दाइको बे गरिदिनु, सबै काम भाउजूले गर्नु भइहाल्छ नि।
मान्दैन हो मान्दैन, कति बेगर भन्नु। आऊ यहाँ बस।
फकाउनु पर्यो नि त दाइलाई, अनि पो मान्ला कि।
कति सम्झाउनु, सम्झाउँदा सम्झाउँदा वाक्कै लागिसक्यो। ए साँच्ची तिमी के कति कामले आएको?
ए साँच्ची म त गफै गफमा भुलेछु, तपाईँको अस्ति पैसा चलाएको थिएँ त्यही दिन आएको।
ए के हतार गरेको, पछि दिए नि भइहाल्थ्यो नि।
आखिर दिनै पर्छ। ल आन्टी म लागेँ है।
ए ल ल ल। ए बल्ल आइस, अब त बाहिर बाहिर बास बस्ने पनि भइसैन। होइन, तेरो ध्यान कहाँ गयो?
केही भएको छैन।
उभिएर मात्रै हेराहेर गर्ने कि बसेर पनि कुरा गर्ने घोप्टे?
अब उभिएर मात्र कहाँ कुरा गर्ने हो र, 5-6 दिन पछाडि भेट भएको, बसेरै कुरा गरौँ न। आऊ।
कता गएको थियौ 6-7 दिनसम्म घोप्टे?
त्यस्तै काम थियो नि।
चाहिने चिजमा बिजी हुने होइन, खालि रक्सी खायो हल्ल्यो हिँड्यो, त्यही त होला नि तिम्रो बिजी होइन?
के नचाहिने कुरा गरेको, सधैँ खाने र बस्ने काम मात्रै हुन्छ। विदेश जानलाई पासपोर्ट बनाउन गएको थिएँ नि।
एकचोटि सल्लाह त गर्न सकिन्थ्यो नि।
आकस्मिक जिल्ला जाने काम परेको थियो, त्यही बेला पासपोर्ट पनि बनाएर आउँ भनेर नि जुनु।
परा छैन विदेश सिदेश जान, खुरुक्कन काठमाडौँ जाने अनि हामी सँगै बस्ने।
भइहाल्छ नि जुनु, बरु एकचोटि माया गर न है।
लाज छैन घोप्टे?
यतिखेर भइसक्यो, त्यसले बोलाएको त यहीँ थियो, होइन आउँदैन कि क्या हो त्यो?
म त तपाईँको पाइला पाइलामा साथ दिन्छु, फर्केर हेर्नुहोस् त।
ए आयौ तिमी? मलाई त आशै थिएन तिमी आउँछौ भनेर। बस न।
तपाईँलाई कहाँ आश हुन्छ त नि?
अनि अचम्मको कुरो, तिमीले त मलाई बिहान नउठाइ गएछौ त।
एक त तपाईँ गहिरो निन्द्रामा हुनुहुन्थ्यो, त्यही माथि इम्पोर्टेन्ट काम थियो, तर मैले त्यहाँ नोट पनि छोडिदिएको थिएँ नि, स्वीकार्नुहुन्छ नि?
नस्वीकारेको भएदेखि म यहाँ आउँथेँ होला त।
अनि पछि गएर फेरि धोका त दिनुहुन्न नि?
प्रेम एउटा विश्वास हो, न यसले रूप माग्छ न यसले धन खोज्छ। बस यसलाई जोगाउन दुवैजनाको रेस्पेक्ट चाहिन्छ।
वाउ, तपाईँको त मेरै भावनासँग पो मेल खायो त।
यदि भावना मिल्थेन भने आज हाम्रो यसरी भेट हुन्थ्यो र? हुन्थेन नि, होइन र?
अनि म हजुरलाई कस्तो लाग्छ?
ऊ त्यो छ नि, आकाशको चन्द्रमा जस्ती, जसले मेरो जिन्दगी उज्यालो बनाएको छ।
दाग त देख्नुहुन्न नि पछि?
स्वार्थी भावनाले दाग देख्छ, निस्वार्थ भावनाले उज्यालो देख्छ। दागै देखे पनि मलाई त चन्द्रमा मनपर्छ, सधैँ हेरिरहँदो।
यदि म मरिहालेँ भने पनि माथि गएर चन्द्रमाको छेउमा तारा भएर हजुरलाई हेरिबस्छु नि। हस्।
त्यस्तो वाहियात कुरा चाहिँ नगर ल।
अनि सुन्नु न, 4-5 दिनसम्म मेरो यतैतिर बस्ने काम पर्यो, म बेला बेलामा हजुरलाई भेट्छु नि है।
हस्।
तर हामी भेटेको कुरा चाहिँ अरू कसैलाई पनि नभन्नु नि फेरि, मलाई त कस्तो लाज लाग्छ।
जुनु, म आएँ त, अलिकति ढिलो मात्र त भएको नि।
म भने आधा घन्टा भइसक्यो कुरेर बसेको, ऊ चाहिँ जहिले नि यस्तै गर्छ।
सरी क्या, धरोधर्म अबदेखि कहिले यस्तो हुँदैन क्या।
फकाउन चाहिँ खुब जान्ने है घोप्टे। घोप्टे सधैँ यसरी भागी भागी मात्रै भेट्ने?
तिमी चिन्ता नल्याउ न, अबदेखि यसरी भागी भागी भेट्नु पर्दैन क्या।
कसरी भन त?
सधैँ हामी भागी भागी भेट्थ्यौँ, अब बिस्तारै भेटौँ न, हुन्न?
झन् बिहे गर्छ होला भनेको त मजाक पो गर्दो रहेछ। एक दिन अर्कैले लान्छ अनि खान्छौ।
ए, म बाहेक तिम्रो अरू पनि रहेछ होइन? बोल्दिनँ।
सरी के घोप्टे, मैले त चेक पो गरेको कतिको माया गर्छौ भनेर। I love you के।
अनि सुन्नु न, हामी भेटेको पनि 5 दिन भइसकेछ भने, मलाई त 5 मिनट जस्तो लागिरहेछ।
त्यही त, मलाई पनि त्यस्तै लागिरहेछ। यो खुसीको समयहरू चाँडै बित्ने नि है।
अँ भने। ए साँच्ची, अनि तपाईँको पहिला गर्लफ्रेन्ड थियो?
थियो, तर अब उसको कुरा गरेर के फाइदा? उसले मेरो माया बुझेको भए, उसले मेरो भावना बुझेको भए एक्लै पारेर छाडेर जाँदैन थियो होला। कुनै वर्ष त्यसले मलाई मरुतुल्य बनाएको थियो। त्यो केटी बैगुनी रहेछ।
खोइ के भयो के भयो, तपाईँको कुराले म पनि भावुक हुन पुगेछु।
मलाई किन किन तिमीसँग बस्दा, तिमीसँग बोल्दा उसकै आभास हुन्छ।
मैले तपाईँलाई उसले भन्दा पनि धेरै माया गरेको छु, त्यही भएर पो हो कि?
होला।
होइन कान्छा, कहाँ जान लागेको?
कहीँ होइन आमा, त्यहाँ साथीसँग थोरै काम छ त्यही भएर।
होइन, त हिजो आज मेरो कुरा किन सुन्दैनस्?
होइन है बुढी माउ, मैले तिमीले भनेको कुरा के माने छैन। गएँ म।
हो केटा, तिमी कहाँ जान लागेको? तिमी जान लागेको ठाउँ मलाई राम्ररी थाहा छ।
होइन, तपाईँले भन्नु खोज्नु भएको चाहिँ के हो?
जुन केटीलाई भेट्न जाँदैछ त्यो एउटा मानव नभएर मृत आत्मा हो। मेरो कुरा विश्वास नलाग्ला, तर एउटा कुरा ध्यान दिएर सुन। तिमीसँग जुन केटी आउँछ त्यो केटीको कपालको केस अथवा लागेको कपडामा एउटा धागो बाँधेर तिमीले छोडिदेऊ र म भोलि आउँला, जे पर्छ म गरौँला।
ठिक छ, यदि यो कुरा तपाईँको सत्य होइन रहेछ भने म तपाईँलाई यो गाउँको माइलाबा भनेर चिन्दैन। तपाईँ जानुहोस्।
हेर कान्छा, यो कुरा सत्य हो। अघि तँलाई मैले पोखरीको छेउमा देखेको थिएँ।
ओ हिरो, के भएर किन निराश?
केही होइन, तिमीलाई कुरेर बसेको नि।
आउँछु भनेपछि त आइहाल्छु नि, कहिले ढाँटेको छु र? अनि हाम्रो कुराहरू कसैलाई त भन्नुभएको छैन नि?
यस्तो कुरा नि अरूलाई भन्नुला र? तर आज किन किन मन साह्रै गरुङ्गो जस्तो भएको छ।
ल त्यसो भए किन निराश हुनुभएको त अनि?
अब अहिले खुसी छु, भरे रुवाउन नि सक्छु।
अनि विश्वास छैन र हजुरलाई? आफूलाई भन्दा कति धेरै माया गरेको छु।
मेरो पनि यो मन यो तन तिमीलाई नै सुम्पिसकेको छु नि, तर पनि हेर न, छुट्नुपर्छ कि भनेर डर लाग्छ।
यदि म मरिहालेछु भने पनि मेरो आत्माले माया गरिरहन्छ हजुरलाई। अनि यस्तो मान्छेसँग किन चिन्ता लिनुहुन्छ?
ल परमेश्वर तिमी पूर्व ढोका खेल्ने, ल परमेश्वर तिमी पश्चिम ढोका खेल्ने, तिमी उत्तर ढोकामा खेल्ने, दक्षिण ढोकामा खेल्ने तिमी, ल परमेश्वर तिमी पताल गोसिने नाग नागिनी देवी देउराली, ल परमेश्वर शिव शम्भु महादेव साक्षी राखी, आकाशको चन्द्र सूर्य साक्षी राखी, ल परमेश्वर तिमीले यो दिव्य आसनमा तिमीले ग्रहण गरेर तिमीले दुधको दुध पानीको पानी छुट्याएर तिमीले आज ल्याउनु पऱ्यो है। ल परमेश्वर तिमी त कति दिन भयो यो आत्मासँग भेट भएको?
त्यस्तै 7-8 दिन जति भयो होला।
ल है माइला बा, जति सक्दो बल गर्नु, परेको हामी छौँ।
केटाको ग्रह एकदमै राम्रो छ, तर म आत्मा बोलाउँछु नि, तिमीहरू आफ्नो ठाउँ कसैले नछोड्नु होला। यसलाई बाँधेर छाँदेर यहाँ ल्याऊ है। ओ आत्मा आइज त, तँ आइज। को होस् त? यो केटालाई किन बारम्बार दुःख दिइरहन्छस्? तैँले यो केटाबाट के चाहन्छस् भन्।
भन्छु, मेरो नाम केशरी हो। मेरो अधुरो प्रेम उहाँसँग थियो।
अब यतिको दिन बसेर कृषि तालिम त राम्रै दियो, अब के होला यो ठाउँमा?
खै तालिम त राम्रै दिएको, कृषिमा त आमूल परिवर्तन आउला जस्तो छ नि।
त्यो त हेरौँ अब के हुन्छ।
दिदी, को रहेछ उहाँहरू? निकै दिन भयो हाम्रो गाउँमा देखेको।
ए उहाँ भाइहरू हाम्रो गाउँमा कृषि खेती सिकाउन आउनु भएको भाइहरू हो।
अनि कति दिनसम्म बस्नु रहेछ दिदी?
खोइ सायद आजै सकेर जानुहुन्छ होला।
ए आमा, किन निराश छौ? आएँ म त।
ए त आइस?
आएँ त।
म त आउँदैनस् पो भन्ठानेको।
अब आफ्नो घर नआएर कहाँ जानु त?
त्यत्रो फोन गरेर त किन नउठाएको?
ए आमा, मेरो फोन त बाटोमै हरायो जस्तो, तिम्रो फोन देऊ न एकचोटि।
फोन राख्ने ढङ्ग पनि छैन। ल।
फोन गर्छु ल म। कस्तो दशा लाग्यो भने कहाँ चाहिँ फोन झऱ्यो होला त? कुन चाहिँले भेटाइसक्यो कि? एकचोटि फोन गर्छु।
हेलो,
यो मेरो फोन हराएको थियो, कुन ठाउँ पऱ्यो होला?
म काभ्रेको नमोबुद्धबाट हो। हजुरको फोन बाटोमा झरेको रहेछ, अनि तपाईँलाई मैले कति खोजेँ भेटिनँ।
म केशरी बोलिरहेको छु, हजुर सञ्जय होइन र?
अनि मेरो नाम चाहिँ कसरी थाहा भयो नि?
अनि हाम्रै गाउँमा 17-18 दिन बस्नुभयो, अनि म चिन्दिनँ होला त? म चाहिँ तपाईँको शुभचिन्तक। मैले हजुरलाई आज बिहान देखेको थिएँ, तपाईँले पो मलाई देख्नु भएन त।
हे, मैले देखेर चिनेको भए त म पनि बोलिहाल्थेँ नि।
ए, हजुरको फोनमा त चार्ज नै सकिनु लागेछ, भोलि कल गर्छु है।
ल त ल ल हुन्छ। फोन झरेको पनि ठिकै हुन्छ कि क्या हो? कसले फोन?
हजुर अझै उठ्नु भएको छैन कि के हो?
भर्खर उठेको, तर मैले चिन्न त।
ल, हजुरको शुभचिन्तकलाई पनि चिन्नु भएन र?
अँ चिने केशरी। मलाई तिम्रो नम्बर थाहा थिएन नि त।
सुन्नु न, अहिले बिहानको सपनामा मैले तपाईँलाई देखेको थिएँ, त्यही भएर हत्त नपत्त फोन गरेको।
हो र? अनि फेरि बिहान पखको सपना त पुरा हुन्छ भन्छन्, फेरि पुरा भयो भने छुट्न गाह्रो होला नि।
सुन्नु न, अनि हजुरलाई भिडियो कल चाहिँ गर्न मिल्दैन र?
भिडियो कल त गर्नुहुन्थ्यो नि, तर के गर्नु, हाम्रो गाउँमा अलि नेटको समस्या छ के, त्यही फोन मात्रै बुझिन्छ।
ठिकै छ नि त, फोनमा बोल्न पाए भइगयो नि त।
सुन न, म भरैतिर गरौँला, अहिले म फ्रेस हुन्छु ल।
हस् हस्, हुन्छ।
केटीले त खुरान्दारै गरी त है।
अँ, म पनि अहिले मेलाबाट भर्खरै आएको, भरे कुरा गर्छु नि है घरमा गइसकेपछि।
ए, तँलाई यति धेरै माया गरिन्छ मैले, तँ चाहिँ माया गर्ने अरूलाई?
के भनिस्? मुख सम्हालेर बोले, मैले तँलाई माया गर भनेको छु र?
तँलाई मैले माया गरेको अहिलेदेखि हो र? कति वर्ष भइसक्यो, तर तँ भने मेरो कुरो किन बुझ्दैनस्?
तँलाई मैले माया गर्दिनँ भनेपछि गर्दिनँ, तेरो करले हुन्छ?
तँ मेरो मायालाई किन बुझ्दैनस् केशरी? तँलाई म आफूलाई भन्दा बढी माया गर्छु। प्लिज केशरी, मेरो मायालाई बुझिदिन।
तँलाई माया गर्नुभन्दा त म बरु मर्छु।
हेर केशरी, यदि तँ मेरो हुन्न भने तँलाई कसैको हुन दिन्न। तैँले त्यो कुरो बुझिराख।
हेलो केशरी, आइपुग्यौ तिमी? म पनि यही भन्ज्याङमा त हो नि, छिटो आऊ न।
मैले तँलाई पहिला पनि भनेको थिएँ, यदि मैले मन पराएको चिज मेरो भएन भने तँलाई कसैको हुन दिन्न।
साला अन्जानको मान्छेलाई माया गर्नु मेरो नि भुल भएछ।
आखिर भएको त थियो, तर मैले तपाईँलाई धोका दिएको होइन। तर मैले त्यसलाई पहिला नै मारिसकेँ। मैले तपाईँलाई पहिला नै भनेको थिएँ नि, म मरेर गए पनि म तपाईँलाई आत्मा भएर माया गरिरहन्छु भनेर।
हेर केशरी, तिमीहरूको प्रेम कहानीले मलाई पनि भावुक बनायो। तिमीले जसरी पनि यो केटालाई छोडेर तिमी आफ्नो संसारमा जानै पर्छ।
हुन्छ, म जान्छु, तर म जानुभन्दा अगाडि एकपटक उहाँसँग भेट्न चाहन्छु। यो सानो संसारमा हाम्रो कति धेरै ठुलो सपना सजाएको थिएँ, तर सबै अधुरो भयो। म कति धेरै अभागी रहेछु।
लाठी, अभागी त म पनि रहेछु नि, तिमीलाई चाहेर पनि आफ्नो बनाउन सक।
सायद धेरै माया गर्ने मान्छेहरूलाई भगवान्ले चाँडै लग्दो रहेछ, त्यही भएर मलाई पनि भगवान्ले लग्नुभयो। मेरो जाने बेला भयो, म जान्छु। मलाई कहिले पनि नबिर्सिनुहोस् है। यदि म मरिहालेँ भने पनि माथि गएर चन्द्रमाको छेउमा तारा भएर हजुरलाई हेरिबस्छु नि। हस्।